खाली छ, तपाईँ भित्र पसिदिनुहोस् त। ल प्लिज अगाडि आउनुहोस्। नाच गर्नै मन छ भने आउनुहोस्, आउनुहोस्, भित्र आउनुहोस् त। त्यो खुर्ची लिएर आउनुहोस्, सबै आउनुहोस्। अलि अलि नचाइ कोही अगाडि आउनुहोस्। नाच पनि हेर्नुहोस्, भित्र आउनुहोस्। ल आउनुहोस्, आउनुहोस्। अनि त होइन नि यो बोल्ने भएको है।
नाचे लायक हो प्रेम सर।
अगाडि आउनुहोस्। ओ बुवा, टोपी लगाएको मान्छे आउनुहोस् त, खुरुक्कै आउनुहोस् ल। तपाईँ गफ गर्ने हो, तपाईँ र मेरो बल्ल जोडी छ। मलाई देख्नुभयो?
भन्यो होला बाबाले।
ल अहिले कति रमाइलो भयो। झिलिमिली झिलिमिली झिलिमिली। मलाई देख्नुभयो? यहाँ कुनामा खुसु खुसु गफ गर्ने, तपाईँले केही पनि सुन्नु भएन। हाम्रो वडा अध्यक्षज्यूलाई भोट दिएर पठाउनु भयो, यति पपुलर बनाउनु भयो, उहाँको शब्द बाणीहरू सुन्नै पाउनु भएन। अनुहार त हेरिदिनु, सधैँ हेर्नुभयो होला बाटोघाटो, तर मेरो अनुहार हेर्नु भएको छैन। त्यसैले भित्र आउनुहोस्। नेपाली गान सुरु हुन्छ, बोल्ने बाँकी छन् बोलिराख्नुहोस्, होइन म सुरु गर्छु।
अनुशासनलाई पनि ध्यान दिनुपर्छ है, अनुशासन
त्यो फोटो खिच्नुहोस्, खुसु खुसु खिच्नुहोस्, नबोलिकन। यस कार्यक्रमका अध्यक्षज्यू एवं गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालका अध्यक्षज्यू लगायत यहाँका विशिष्ट व्यक्तित्वहरू जुन जनताले अत्यन्त लोकप्रिय तरिकाले आफ्नो मतदान हालेर निर्वाचित गरिसक्नुभएका प्रबुद्धबाट तपाईँ परिचालित हुनुभएको रहेछ, त्यो पनि ठाउँ ज्ञान भयो। कता बाँसघारी हुने ठाउँमा केराघारी, केराघारी नहुने ठाउँमा उखुबारी, धन हुनेसित धन प्रसाद छैन, मन हुनेसित मन प्रसाद छैन, त्यस्तै जस्तो यता सुकुम्बासी जस्तो त्यो तरिकाको उखुबारी आइयो। रमाइलो भएको छ। जम्मा 8-9 कसले हो 8-9 मोही खुवाएको भन्नुहोस् त, कसलाई खुवाउनु भयो?
मै हो सर।
ऊ यहीँ हुन्छ साथी। मैले जम्मा 9 गिलास मात्रै खाएको छु, धेरै खाएको छैन।
धन्यवाद सर, हाम्रो यो उखुबारी भएको पर्यटकलाई स्वागत गर्न चाहन्छु।
किन किन यही तपाईँहरूलाई सुनाउनु भने म यहाँ नयाँ कुरा लिएर आएकै छैन। यहाँ अर्को हाम्रो पञ्चेबाजाले स्वागत गर्नु हो नि भाइहरू, मैले देखाएको छैन, कता हुनुहुन्छ अहिले? त्यहीँ हुनुहुन्छ? गुड। यो बाजालाई अलि आधुनिकरण गर्नलाई पालिकाले केही गरेको छैन भनेर सोधेँ मैले। छैन भन्नुभयो। त्यसका बाजे अनौठो लाग्यो। अनि उहाँले के भन्नुभयो भने मलाई, मेरी आमा मेरा बा थिए, पहिला भागी पनि थिए, बजाएको थिएँ, मैले सबै लगाएर बगाएर सिद्ध्याइसकेपछि उहाँको म्युजियम पनि बनाएको छैन, बाजेको त फोटै थिएन, बाबु पनि फोटो थिएन, आमाको सम्म छ। त्यो चिज लगाएर भित्तामा झुन्डाएर कुनै अर्थ हुन्छ, कहिलेकाहीँ सम्झना आउँछ, मेरी आमा पनि थिए अनि फलाना पनि थिए भन्ने हुन्छ। त्यसो म पनि फोटो खिच्छु, मसँग यता यहाँ पनि एउटा फोटो छ, अर्को ठुलो फोटो छ हाम्रो डाक्टर भरत सरसित। यो स्मरणले केही गर्नेवाला छैन। जब म पिएचडी गर्छु अथवा डाक्टर बन्छु, डाक्टर त दुई थरी डाक्टर हुन्छ, एउटा बिए पढेको डाक्टर हुन्छ, एउटा एमए पढिसकेपछि फेरि पिएचडी गरेको डाक्टर हुन्छ। यो मसँग भएको चाहिँ पिएचडी गरिसके, के अरे एमए पढेर पिएचडी गरेको डाक्टर साहबहरू है, म पनि त्यस्तै त्यस्तै लाउरी रहेको। उहाँले के गरिदिनु भयो भने यो बाजा अनि बाजा बनाउने कुराको विषयमा पालिकाले के गरेको छैन, एउटा म्युजियम बनाउनु भएको हुन्थ्यो भन्नुभयो। ठुक्क मैले पड्काएर नाच्ने तरिकाले मान्छेले स्याउछौ बनाउने तरिका क्षमता वृद्धि गर्दौँ, उहाँले म्युजियमलाई थन्काइदिँदैछ। यो बाजा मिल्यो? मिल्दैन। यो बाजा एकदम मनोरञ्जनको लागि हो। तपाईँको कला र गला तिखार्नुहोस्, ननाच्ने पनि नाचौँ नाचौँ तरिकाले नाच्न सिकाउनुहोस्। र हाम्रा महिलाहरू यहाँ जुन हुनुहुन्छ उहाँले आफ्नो कला गला नभए भने कला गला नभए भने कला चाहिँ देखाउनु भयो, मैले हेरेँ। अनि उहाँले नाचेपछि मलाई नि स्याउ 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 मेरी आमाले रतौली नाचेको याद आयो, आफू पनि नाचेँ। त्यसै कारणले गाउँ पर्यटन भनेको कस्तो चिज हो भने यो होमस्टेमा न त बेलुका बास बस्न लागियो, तर बास बस्नलाई त मजा आउनु परेको बास गाँस हुनु पऱ्यो, मन लोभ्याउने तरिकाको। मैले मलाई जब 8-9 गिलास हेर्नुहोस् त, उहाँहरूको गलामा चाहिँ अमलाको माला, उहाँको गलामा चाहिँ यस्तो अमलाको पात, यति राम्रो बनाउन सकिन्छ नि। तपाईँले केही चिज पाइसक्नु भएर सिकिसक्नु भएर चाहिँ म त यहाँ सिकाउनु पर्ने आवश्यकतै देखिनँ।
यही कुरो हामीले भिडब्ल्यू अभियानमा के चलाउँछौँ भने खादा लगाउने होइन, किनभने त्यो पैसा बाहिर जान्छ। यो त पैसै परेको छैन, एकछिन मेहनत परेको छ, तपाईँहरू सिप देखिया छ, त्यस्तो सिप तपाईँसित छ, अलरेडी यहाँ छ, ती सम्पदाहरू छन्, ती बेस्ट वस्तुहरू छन्, तिनलाई पस्कने तपाईँहरूको कला र सिप हुनु पर्यो। त्यसै कारणले यस्ता चिजलाई अलिकति ध्यान दिउँ। र यहाँ मैले देखेको सायद एउटै जात छैन होला, अथवा हाम्रो वर्गीय चरित्र हुन्छ नि, विभिन्न दलित हुन्छ, उच्च ब्राह्मण भन्ने अथवा यस्ता यस्ता मान्छे पेसावर सङ्घ संस्थाहरू अथवा त्यस्ता पेसाकर्मीहरू हुनुहुन्छ। अहिले पार्वती राणा थापाले एउटा किसिमको पञ्चबाजा बजाउँछ, अर्को भुजेल भन्ने अर्को फेरि जात हुन्छ, तिनीहरूले पञ्चबाजा बजाएको हिजो दमाई भन्थे। अब म लामिछाने बाहुन हो, उपाध्याय बाहुन, मेरो उपाध्याय बाहुनकै 9 भाइमध्ये एउटा जुली टेलर भन्ने काठमाडौँको श्रेष्ठ टेलरिङभन्दा फेमस छ नारायणघाटमा। के मेरो हजुरबाकै सन्तान दमाई हो, शिल्पकर्मी हो, कला भएको व्यक्ति हो। त्यसो हुँदा आफ्नो तरिका सिकाउनको लागि, देखाउनको लागि यही अभियानमा म त साधारण तरिकाको धेरै म पेसाको मान्छे पनि होइन, फेरि म त सिम्पली मास्टर हो, 50-52 वर्ष मास्टरै चलाएर बसेको मान्छे हो। साना मास्टरदेखि ठुल्ठुलो मास्टर, ठुल्ठुलो मास्टरलाई मास्टर भन्दा माथिको मास्टर भएर काम गर्ने व्यक्ति हो। त्यसै कारण यस्तो क्रममा म ठाउँ ठाउँमा घुमिसकेको छु, त्यसो त यस्ता कुरा बुझिसकेको छु। त्यसो हुँदा एउटा होमस्टे मात्र उदाहरण दिन्छु। काउले पानी भनेको लमजुङको एउटा होमस्टे थियो, जुन घलेगाउँको नजिकै पारिपट्टि हो। घलेगाउँ जानलाई 4 घन्टा अर्को थप गाडी जानुपर्छ, त्यो जानलाई जम्मा 8 किलोमिटर हो माथि छ। भर्खरै जन्मिएको थियो बबुरो। अनि त्यहाँ यस्तै यस्तै त्यहाँ खादा सादा लगाइदिए, अनि त्यो गुरुङ परम्परा शैलीको तरिका लगाए। तर त्यो कुरालाई मैले तत्कालै गरेँ। के कुरा गरेँ भने स्थानीय चिज नै उत्पादन भएको चिजलाई प्रयोग गरेर यसरी यसो हेर्दा गुराँसको सिजन हो, गुराँसको चिज हुनसक्छ। गुराँसको सिजन छैन भने गुराँसको पातै पनि माला हुन्छ मित्रहरू। पाला यहाँ यसो लाउनु भयो, हवेली लाए जस्तो हुन्छ। हेर्नुहोस्, महिलाहरूले हवेली लाउने भन्छ नि पहिलाको चलन, कला हो। त्यसै यस्ता चिजमा लोभ्याउन सक्ने किसिमको तपाईँ क्षमता हो। यो ठाउँ अलिकति उकालो, अलिकति मोटर बाटोको ट्र्याक चाहिँ भइसकेको, पिच नभएको, करिब 3-4 किलोमिटर होला यो तलको रिभर बेसिनको छेउछाउबाट माथि। तर इच्छा भएकोलाई यो दुर्गम होइन, सुगमै हो, आउन सक्ने। र तल गर्मी छ, यहाँ अलिकति हल्का छ। र यसलाई त के को उखुबारी नामाकरण अर्कै चेन्ज गरे हुन्छ नि। यो राजतन्त्र भनिन्थ्यो, पञ्चायत भनिन्थ्यो, गर्दा गर्दा बहुदलीय व्यवस्था भन्छ, अहिले त लोकतन्त्र, बाँसतन्त्र भन्ने पनि हुन्छ क्या नि, बाँसबारी भन्ने हुन्छ नि, के को उखुबारी भनेर बाँसबारी भन्ने हुन्छ। त्यसो हुँदा आफ्नो परिवर्तन हुन सक्छ, यो भोलि परिवर्तन गर्नु होला। यसै कारणमा के भन्छु भने त्यो होमस्टेलाई मैले के भनेको थिएँ भने यहाँ के के थर हुनुहुन्छ भनेको त गुरुङ सबभन्दा हाइली डोमिनेट गरेको, त्यसपछि त्यहाँ नेवार हुनुहुँदो रहेछ,